कमजोरीमा परमेश्वरको अनुग्रह। मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, किनभने मेरो शक्ति कमजोरीमा परिपूर्ण हुन्छ। त्यसैले म खुसीका साथ आफ्ना कमजोरीहरूबारे गर्व गर्छु, ताकि ख्रीष्टको शक्ति ममा काम गरोस्। यही कारणले म ख्रीष्टका लागि आउने अपमान, कष्ट र कठिनाइहरूमा खुसी मान्छु, किनभने जब म कमजोर हुन्छु तब म साँच्चै बलियो हुन्छु। दोस्रो कोरिन्थी 12 अध्यायको 9 र 10 पद। प्रेरित पावलले येशू ख्रीष्टलाई पछ्याएपछि धेरै अद्भुत अनुभवहरू गरे। उनले आफ्नो जीवनमा परमेश्वरले काम गरिरहनु भएको देखे। तीमध्ये एक विशेष अनुभव स्वर्ग देख्नु थियो। उनले यो सपना मात्र थियो वा साँच्चै भएको थियो भन्ने थाहा पाएनन्, तर त्यो एउटा महान आशीर्वाद थियो। तर पावललाई नम्र राख्न परमेश्वरले उनलाई एउटा शरीरमा काँडा दिनुभयो। बाइबलले त्यो के थियो भनेर बताउँदैन, तर त्यसले पावललाई धेरै दुःख र पीडा दियो। उनले 3 पटक परमेश्वरसँग प्रार्थना गरे ताकि त्यो काँडा हटाइयोस्, तर परमेश्वरले भन्नुभयो, "मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, मेरो शक्ति तिम्रो कमजोरीमा नै प्रकट हुन्छ।" यसको अर्थ परमेश्वरले त्यो समस्या हटाउनु भएन, तर पावललाई सहने शक्ति दिनुभयो। जब उनी कमजोर थिए, तब उनी पूर्ण रूपले परमेश्वरमाथि भर पर्न बाध्य भए। मानिसहरूले देख्न सक्थे कि जब पावल सङ्घर्ष गरिरहेका थिए, तब परमेश्वरको शक्तिले नै उनलाई बलियो बनाइरहेको थियो। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर, पावलले झैँ म पनि तपाईँको अनुग्रहमा भरोसा गर्न सकौँ। जब म कमजोर महसुस गर्छु, मलाई सम्झाइदिनुहोस् कि मेरो शक्ति तपाईँ नै हुनुहुन्छ। आमेन।